म भन्दिनँ, के गुमाएँ पनि भन्ने मलाई छैन, तर यतिका दिन बित्दा आज एक फोनको भरमा, एउटा निम्ताको भरमा टाढा टाढा भारतको सिलगढीदेखि मिरिकको बस्ती बस्तीबाट, त्यसै गरी इलामको नगरपालिकाबाट र झापाका गरा गराबाट मैले रोजेका, मेरा हृदयले छामेका स्रष्टाहरू आइदिनु भयो। यही मेरो लागि उत्तम पुरस्कार हुन सक्छ। सायदै एउटा स्रष्टाको लागि यहाँभन्दा अर्को नोबेल पुरस्कार कहीँ पनि हुन सक्दैन। त्यसै गरी म धेरै साहित्यिक सङ्घ संस्थामा आबद्ध रहेको छु। कहिले झापामा छु, कहिले इलाममा छु, कहिले नेप्ची पारी पनि छु, कहिले ताप्लेजुङ पाँचथरसम्म पनि छु। यद्यपि आफै संलग्न संस्था आफैले खेलेको आँगन, जहाँ केही वर्षदेखि निरन्तर हामीले सके नसकेका कर्म गर्दै आइरहेका छौँ। यस्ता कर्म गर्ने संस्थाको एउटा सदस्यको हैसियतले यहाँहरूले जति काम मेरा लागि सहज बनाइदिनु भएको छ, सम्पूर्ण मेरा संस्थाका सूर्योदय सामाजिक प्रतिष्ठान सूर्योदय नगरपालिका 10 बिर्कल इलाममा स्थापित संस्थाको सल्लाहकार समिति सदस्यहरू, कार्य समिति पदाधिकारीहरू र करिब करिब हामी जे जति छौँ सम्पूर्ण आजीवन सदस्यहरूले यो कार्यक्रमलाई यतिका बनाउन सहयोग गर्नुभएको छ। म यो आधारलाई पनि, यो कर्मलाई पनि मेरो हृदयमा राखेको छु र मैले संस्थालाई पनि मुरी मुरी हार्दिक कृतज्ञता व्यक्त गर्दछु, जसले बिहान बेलुका नभनी, साँझ बिहान नभनी, दसैँको चटारो जस्तो, तिहारको चटारो जस्तो पाहुना आउँदैछ भने जस्तो गरेर सबैजनाले खट्नु भएको छ। म यो खटाइलाई त्यति सजिलै भुल्न सक्दिनँ। यही मेरो लागि दोस्रो पुरस्कार भएको छ। र आज यो किताब निस्किएको छ। सप्तखेती मेरो यहाँ भएका कविताका सहोदरहरू अझै पनि 400वटा छन् मसँग। तर धेरैले भन्ने गर्छन्, तपाईँका पाण्डुलिपि कति छन् भनेर सोध्दैनन्, तपाईँका कृति कति छन् भनेर सोध्छन्। त्यहाँ समस्या छ। कविता कृति हुनेलाई मात्र कवि मान्ने परम्परा आजदेखि मैले पनि भङ्ग गरिदिएको छु। र यो परम्परा तपाईँहरूले पनि कायम गर्नुहोस्। सूर्योदयमा म जस्ता सिगाने केटाहरू अझै पनि 4-5 जना कविहरू छन्। केही मित्रको केही दिनमा प्रकाशन भइसकेको पुस्तक विमोचन हुने सन्दर्भ छ। यहाँ मेरो अगाडि सञ्चारकर्मी मेरा अनन्य मित्र अर्जुन वेदना राई सर हुनुहुन्छ। उहाँ पोख्त कवि हुनुहुन्छ, सञ्चारकर्म गर्नुहुन्छ, शिक्षक हुनुहुन्छ, कुशल शिक्षक हुनुहुन्छ। मैले सबैलाई छोडेर उहाँको चर्चा गरेको होइन। उहाँ जस्ता, हामी जस्ता, हाम्रा सोचका र हाम्रा उमेरका युवाहरू यहाँ छौँ। यहाँ अगाडि जमा राई बसिराख्नु भएको छ। म उहाँलाई सम्मान गर्छु। मेरो आदरणीय दाइ विमल वैद्य दाइ आउनुभयो इलामबाट, आज एकै फोनमा आउनुभयो। यो सबभन्दा ठुलो कुरो मेरो लागि नोबेल पुरस्कार हो। मैले दाइलाई बिर्सिन सक्दिनँ। यसै गरी यी पाटा र बाटाहरू फरक छन्, जति खोतलो त्यति निस्किन जान्छ। र अरू त केही भन्नु, जति भने पनि मलाई माइक्रोफोन यस्तै हो, बोल्ने बानी भएका लत बसेका मान्छेहरूमा म पनि एउटा हुँ। इलामबाट आउनुभएको छ, टाढा टाढाबाट आउनुभएको छ, मिरिकबाट दीप प्रधानसम्म हुनुहुन्छ। मेरो आदरणीय दिदी डाक्टर कमला तामाङ, उहाँदेखि भाइको कार्यक्रममा त अन्त म त आउँछु त हो, अन्त म पनि आइदिउँ भने त कस्तो हुन्छ भनेर भन्नुभयो। उहाँले उहाँको लवजमा आइदिनु भयो, उहाँलाई कृतज्ञता व्यक्त गर्दछु। टाढाबाट आउनुभएको छ Gopal Dahal sir, NB Nabin Dahal sir, उहाँप्रति म कृतज्ञता व्यक्त गर्दछु। नयाँ बजार माइजोमाई गाउँपालिकाका थुम्के साहित्य महोत्सव, थुम्के साहित्य समूहका अध्यक्ष केशवराज पौड्याल दम्पति हुनुहुन्छ, दिदीलाई पनि म सम्मान गर्दछु। सामाजिक अभियन्ता तथा स्रष्टा निर्मला अग्रवाल भाउजू हुनुहुन्छ, उहाँलाई म सम्मान गर्दछु। अरू सम्पूर्ण स्रष्टाहरूप्रति मेरो एकमुष्ट नमन छ। मैले यति भने, यहाँ आजदेखि यो पुस्तक मेरो रहेन, यो पुस्तक समाजको हो, यो तपाईँहरूको हातमा छ।
यहाँ भएका कुराहरू के त्रुटि छ, ती त्रुटिहरू पनि यहाँहरूबाट एक्सपेक्टेसन गरेको छु। यही मेरो ठुलो कुरो हो। र अरू त के भनौँ, मैले यति भन्नुपर्छ, मेरा आदरणीय गुरु हुनुहुन्छ मडुवा क्याम्पस इलामका अवकाश प्राप्त उपप्राध्यापक केशबहादुर राई सर, यति मिहिन तरिकाले पुस्तक समीक्षा गरिदिनु भयो, उहाँप्रति म आभार व्यक्त गर्दछु र लगायत सम्पूर्ण स्रष्टा वा प्रष्टाप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्दै मेरो आफ्नो मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद, नमस्ते।